दलदलेबाट करिब करिब 1.5 घन्टाको उकालो लागिसकेपछि हामी यो मनोरम प्राकृतिक दृश्यले भरेको स्थानमा पुग्छौँ। यहाँ पुग्दै गर्दा धौवादी एकीकृत नमुना बस्ती, रुद्रपुर गढी, लालीगुराँसको पकेट क्षेत्र लगायतका दृश्य भएको स्थानमा हामी पुगेका छौँ। यो स्थानमा हावाबाट बिजुली निकाल्ने सिस्टम बिग्रिएको छ। लागौँ यसैको कुराकानीतर्फ। तपाईँको परिचयबाट सुरु गरौँ।
मेरो गम्बाल राणा मगर, घर अब हालको अब 5, पहिला भवानी।
जस्तो यो पछाडिपट्टि हाम्रो ब्याकग्राउन्डमा देखिरहेछ होइन, यो अहिले बिग्रेर थन्केको करिब करिब एक वर्ष भयो भन्ने बुझ्यौँ हामीले होइन।
हजुर,
यो अब अहिले जनतालाई नचाहिएर हो अथवा बन्ने प्रोसेसमा चाहिँ के छ?
यो अब के भन्दाखेरि हाम्रो एकपल्ट यो निर्माणको लागि एकपल्ट चाहिँ नि अब यो फ्यान यता पूर्वतिरको फ्यान अब बिग्रेर वायु बिग्रेर अनि निर्माण भयो 16 महिनापछि। अनि त्यसपछि यो थन्क्यो र अब प्राविधिकहरूले चाहिँ नि ब्याट्री चेन्ज गर्नुपर्छ भनेर भनेछ। त्यो भनेको कारणले गर्दाखेरि अब कसैले भन्छ अब एसियाली विकास बैङ्कको अब कर्मचारीहरू आउँदाखेरि पर्दैन, आधी फेरे हुन्छ भन्छ। अब यो कृष्ण गिरेल जुन यो वायु ऊर्जा निर्माण गर्ने व्यक्तिहरू, ठेक्का लिने व्यक्तिहरूले चाहिँ नि यो पुरै फेर्नुपर्छ भनेर हामी अन्यलमा परेर त्यो प्रदेशबाट परेको।
जस्तो पहिला यो चल्दाखेरि दुईटै टर्बाइन र तपाईँको सोलर चल्दाखेरि यहाँको कति कुन कुन वडाको साबिकको कुन कुन वडामा कति अब एकमा मान्छे कति घर प्रभावित थिए, कति घरमा बत्ती बाल्न सक्यो?
साबिक धोबादी 1 नै हो सर। त्यतिखेर अब 42, 43, 40, 45 घर चौकी लगायत अब 45 घर।
45 घरलाई बिजुली पुगेको थियो।
हजुर हजुर।
अब यो 45 घरले चाहिँ अब अहिले कसरी बिजुली प्रयोग गरिरहेछ त?
अहिले त अब अल्टरनेटको हिसाबमा अब गाउँपालिकातिर को उसमा गाउँपालिकातिर त्यो बिजुली र खानेपानीको लागि अब लेट्रिन खानेपानीको लागि अब विगतको वर्षमा अनि 29,80,000 पारेको, अनि त खानेपानी चाहिँ सफल भइएन। अनि यो चाहिँ नि बिजुलीको भएर त्यो लगिरहेको र अझै त्यो भए
अहिले काम चलिरहेको जस्तो अब यो यसको बनाउनको लागि तपाईँको यहाँ वडा कार्यालयले होइन, त्यसपछि स्थानीय तह गाउँपालिकाले त्यो कस्तो रेस्पोन्स गरिरहेको छ, बनाउनु पर्छ भन्ने हिसाबले लागेको छ अथवा के छ?
बनाउनु पर्छ त भनेको छ। त्यो यो त बन्नलाई प्रदेशबाट अब बजेट पनि विनियोजन भएकोले गर्दाखेरि अब त्यो प्राविधिकको एसियाली विकास बैङ्क र बैङ्कको कर्मचारी कृष्ण गिरेलकोले गर्दाखेरि हामी अन्यलमा परेर त्यो बजेट पनि निकासा गर्न सकिएन। अन्त सायद त्यो 40 लाख प्रदेशबाट परेको बजेट पनि फ्रिज भयो होला
भन्दा अघिल्लो आर्थिक वर्षको कि यो वर्ष अघिल्लो आर्थिक वर्ष भएपछि फ्रिज भयो
अघिल्लो आर्थिक वर्षको। हजुर, जसको कारणले गर्दाखेरि अब हामी चाहिँ नि अब भन्दाखेरि यो दक्षिण नेपालको यो नवलपरासी जिल्ला हुक्सेकोट 5 को मात्रै नभइकन र दक्षिण एसियाको चाहिँ नि पहिलो पाइलट प्रोजेक्ट हो यहाँ यो।
छैन। यो जस्तो नेपालकै पनि एउटा ठुलो वाइन मिलको रूपमा यसलाई लिइन्थ्यो पहिला होइन।
हजुर
अब यो बिग्रिसकेपछि पक्कै पनि यहाँ क्षति त भएको छ होइन।
हजुर,
अब बनाउनको लागि अब यो चाहिने छ अथवा नभए नि हुन्छ, के छ ठ्याक्कै भन्नुहोस् त।
भएको होइन सर, हामी त यो बनाउनुमा उसमा प्रोसेसमा अब फेरि त्यो जुन पहिलाको बजेट उ गर्न नसकिए पनि हामी अब प्रोसेसमा कुरा गर्दैछौँ के हुन्छ।
ल अब हामी करिब करिब अन्त्यतिर छौँ। यो बनाउनको लागि गाउँपालिका अथवा वडा कार्यालय अथवा गण्डकी प्रदेश सरकार अथवा सरकारद्वारा जोसुकै निकाय छ, उहाँहरूले चाहिँ के गरिदियो भने यो बन्छ जस्तो लाग्छ भन्नुहोस् त टक्कै।
हजुर हजुर, यो हाम्रो चाहिँ नि अब प्राविधिकहरू जुटाएर अनि अहिले अब नेपाल सरकारलाई हस्तान्तरण भएको कारणले एपिसीले मान्यता लिने अब ब्याट्रीको र अनि बजेट विनियोजन गरेर उहाँहरूले त्यो नेपाल सरकारले चाहिँ नि अब मान्यता दिएको ब्याट्री गरेर ब्याट्री चेन्ज भयो भने अनि सेना भविष्यमा।
तपाईलाई यो भिडियो कस्तो लाग्यो, तपाईलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। सँगै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइब पनि गर्न नभुल्नुहोला।